दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। व्यवस्थापिका संसदको बैठकमा आजबाट अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावमाथि छलफल हुँदैछ। यद्यपि प्रमुख दलहरूबीच साझा धारणा अझै बन्न सकेको छैन। नेपाली कंग्रेस आन्तरिक छलफलमै छ। यसले गर्दा राष्ट्रिय राजनीतिका केही अन्य प्रमुख मुद्दाहरू पनि ओझेलमा परेको देखिन्छ र अबको राष्ट्रिय राजनीति कसरी अगाडि बढ्नुपर्छ, देखिएका यी जो समस्या छन् यिनको समाधान कसरी गर्नुपर्छ, त्यसमा केन्द्रित भएर हामी छलफल गर्न गइरहेका छौँ। हामीसँग नेकपा माओवादी केन्द्रका नेता एवं केन्द्रीय कार्यालय सदस्य मणि थापा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले राष्ट्रिय चर्चाको विषय अख्तियार प्रमुख कार्की विरुद्धको महाभियोग प्रस्तावमा पुगेको छ। अब तपाईँको एकजना सांसदले प्रस्ताव गरेपछि एमाले समर्थन गर्दै यो प्रस्ताव अगाडि बढेको हो। अब केही दिन यतादेखिका यी बहसहरू, यी घटनाहरू, यो सन्दर्भहरू हेर्दा तपाईँहरूलाई आफू फसे जस्तो लागिरहेको छैन?
होइन, माओवादी फस्या छैन यसमा। माओवादीका यो सन्दर्भमा केही चाहिँ आन्तरिक समस्याहरू माओवादीका देखा परे, तर बाह्य रूपले माओवादीले जो स्टेप लिन कोसिस गरिरहेछ र आफ्नो आन्तरिक हामी बिचमा जो असन्तुलन थियो त्यसलाई सन्तुलित पार्दै फेरि बाह्य रूपले चाहिँ यो केसमा माओवादीले जो सन्तुलित भूमिका खेल्न कोसिस गरेको छ, यसले सायद माओवादीलाई फस्ने भन्दा पनि उठाउन सक्ने सम्भावना हामी देख्छौँ।
तर भाषा हेर्ने हो भने प्रधानमन्त्रीज्यूको जो अध्यक्ष हुनुहुन्छ पार्टीको, अलि असन्तुलित भाषा जस्तो देखिन्छ। उहाँले चाहिँ कटुवाल प्रकरणको स्मरण गर्नुभएको छ, हैन? आफू खुकुरीको धारमा हिँडिरहेको महसुस भएको यस्ता कुराहरू बाहिर आएपछि त पक्कै पनि त्यहाँ केही गडबडी छ भन्ने महसुस हुन्छ नि।
एउटा माओवादी केन्द्रको नेता र प्रधानमन्त्रीको हैसियतले विभिन्न च्यालेन्जहरू होलान् र जुन उद्देश्यका साथ यो सरकार गठन गरिएको थियो त्यो उद्देश्यतिर यो सरकार लाग्नुपर्ने जो आवश्यकता थियो त्यसले यो नयाँ घटनाले फेरि यतातिर चाहिँ माओवादीको ध्यान केन्द्रित हुनको कारणले केही शब्दावलीहरूमा केही तलमाथि हुन सक्छ। तर यो प्रकरणमा दाहिने या बायाँ जताबाट पनि माओवादीले यो प्रकरणको नेतृत्व गर्ने जो अवसर आउन कोसिस गरेको छ त्यसलाई माओवादीले यसलाई अवसरको रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने नै पार्टीको आम विश्लेषण भावनाले ती एउटा प्रधानमन्त्रीको हिसाबले आएका प्रेसरहरूका कुरा हुन सक्छन्, तर मूल रूपले माओवादीले सही डिसिजनतिर माओवादी जाँदैछ भन्ने यसको अर्थ लाग्छ।
तर ठुलो एउटा नैतिकताको कुरा हुन्छ। आफैले पहल गरेर ल्याएका अख्तियार प्रमुखलाई अब अहिले अर्को एउटा विपक्षी दलको उक्साहटमा लागेर यसरी आउँदा माओवादी सिद्धिने बाटोतर्फ गयो भन्ने विश्लेषण पनि आउन थालेको छ।
त्यो विश्लेषण पुरै, त्यो विश्लेषणको तरिका सबै रङ छ त म भन्न सक्दैन, भन्न पनि हुँदैन। हाम्रा पनि केही कुरा मिलेका छैनन्, तर एउटा सन्दर्भमा लिएको थियो र अर्को सन्दर्भमा त्यो कुरा चाहिँ गलत साबित भयो। त्यसैले हामीले कसैलाई पनि पूर्वाग्रहबाट हेर्ने भन्दा पनि समय, सन्दर्भ र परिस्थिति अनुसार हामीले व्याख्या गर्ने कुरा चाहिँ मुख्य हुन्छ भन्ने लाग्छ हाम्रो जस्तो देशमा। अब एउटा विश्लेषण छ, हिजो ल्याउने बेला पनि गलत भएको थियो भन्ने कुरा पनि एउटा विश्लेषण छ, त्यो पनि आफैमा बेटीको भन्ने चाहिँ मलाई लाग्दैन। तर पनि सन्दर्भ के हो भने लिइसकेपछि जो भूमिका निर्वाह गर्नु पर्थ्यो अख्तियार प्रमुखको हिसाबले त्यो भूमिका निर्वाह नगरिसकेपछि त्यो भूमिकाको बारेमा क्वेसन चिन्ह लाग्नु आफैमा यथार्थ हो। त्यसैले
यहाँ अख्तियार प्रमुखको भूमिका भन्दा पनि माओवादीले आफू बस्नको निम्ति एउटा अवतरण खोजेको थियो। अब उहाँ राजकीय भ्रमणमा भारतमा हुँदा यहाँ अख्तियारले प्रेस कन्फरेन्स नै गरेर शिविरमा भएको भ्रष्टाचार सम्बन्धी छानबिन अगाडि बढाउने भनेर उसले जानकारी गरायो सार्वजनिक रूपमा। त्यसपछि विभिन्न विवादास्पद कुराहरू आए, ती प्रकारका अभिव्यक्तिहरू पनि सुनिए। पछि प्रधानमन्त्री दाहालज्यूले चाहिँ तपाईँहरूको आन्तरिक बैठकमा चाहिँ मेरो कुरा मिलिसक्यो, अब त्यस्तो केही पनि हुँदैन भन्ने कुराहरू पनि चुइए, हैन? यो सबै हेर्दाखेरि त अख्तियार प्रमुखको भूमिका, उहाँले न्याय अन्याय के गर्नुभयो भन्नुभन्दा पनि आफ्नो स्वार्थ कहाँनिर पुरा हुन्छ, आफू अनुकूल काम कसरी भइरहेको हुन्छ, त्यो भयो भने ठिक छ, होइन अब हामीलाई नै यसले सिद्ध्याउन आँट्यो भनेपछि त्यो विरुद्ध लागेको भन्ने चिज पनि त बुझिया छ नि।
त्यो चाहिँ प्रधान होइन भन्ने मलाई लाग्छ। अब ती हरेक पार्टीहरूभित्र एउटा संवैधानिक निकायले सही रूपले चाहिँ कामहरू नगर्दा अथवा नियम कानुनभित्र कामहरू नगर्दाखेरि त्यो प्रब्लम जो आउँछ त्यो प्रब्लम आउँछ, त्यो प्रब्लमको नि फेस गर्नुपर्छ। तर मुख्य यो होइन, मुख्य अख्तियार प्रमुखको नाताले जे टास्क उहाँको टास्क थियो त्यो टास्कभन्दा बाहिर रहेर उहाँले राजनीतिक रूपले अब सर्वोच्च अदालतलाई हस्तक्षेप गर्नेदेखि लिएर संसदलाई हस्तक्षेप गर्नेदेखि लिएर जे कामहरू भए त्यो चाहिँ माओवादीको माथि सब्जेक्टको विषय बनेन, त्यो राष्ट्रिय राजनीतिकै सब्जेक्टको बन्यो। र नेपालको गणतन्त्र, धर्मनिरपेक्ष, संघीयता, समानुपातिक हामीले जे भनिरहेछौँ यसमा पनि एक किसिमले प्रश्न चिन्ह खडा हुने र सबै यहाँका राजनीतिक दलहरूलाई, यहाँका सङ्घ संस्थाहरूलाई सबैलाई फेलर साबित गरेर यो मुलुकलाई अलिकति अप्ठ्यारो परिस्थितिमा जान सक्ने परिस्थिति आउन कोसिस गर्यो कि भन्ने एउटा चर्चा चलि नै रहेको थियो। एउटा आकस्मिकता के पर्यो त भन्दाखेरि यो आकस्मिकता अहिले चाहिँ जो चाहिँ प्रक्रिया सुरु गर्यो त्यो आकस्मिकता र आवश्यकताको चाहिँ एउटा बाट त्यो प्रक्रियाको सुरुवात भयो। त्यसमा यो प्रक्रिया हेर्दाखेरि मान्छेलाई अलि अप्ठ्यारो जस्तो लाग्न सक्छ, तर पनि मूल रूपले माओवादी यी सबै घटनाहरूबाट विस्तृत माओवादी प्रभावित थियो र यो घटनालाई जतातिर मुलुक जाँदैछ यसलाई सही दिशामा लानुपर्छ भन्ने जो सोच थियो त्योबाट यो उब्जियो। त्यस कारण त्यो सेकेन्डरी हो। फर्स्ट कुरा के हो भने अहिलेको वर्तमानको यथार्थको जगमा माओवादी खडा छ।
त्यसो हो भने त यो त साझा रूपमा छलफल गर्नु पर्थ्यो नि, हैन? तपाईहरुले त आफ्नै सत्ता साझेदार कांग्रेसमा पनि छलफल गर्नु भएन, स्वयं आफ्नै पार्टीभित्र पनि धेरै नेताहरूलाई यो कुरो थाहा थिएन। हुँदाहुँदा यतिसम्म कि प्रधानमन्त्री अध्यक्षज्यूले समेत मलाई सामान्य छलफल भएको हो, तर यसरी महाभियोग लाउने विषयमै प्रस्ताव आउँछ भन्ने थाहा थिएन भन्ने कुरा भन्नुभयो, हैन? अब आफ्नै पार्टीभित्र र आफ्ना सहकर्मी राजनीतिक दलहरूसँग पनि छलफलै नगरिकन यो भन्छ नि छापामार शैलीमा यसरी ल्याउनु पर्ने कारण थिएन नि त।
होइन, यसरी ल्याउनु पर्ने कारण थिएन, त्यो कुरा सही हो। तर परिस्थिति होइन, संशय त्यहाँ उत्पन्न भयो, त्यसमा हाम्रा केही कमजोरी रह्यो भनेर हामीले चाहिँ स्वीकार गरेका छौँ।
संशय त्यहीँ उत्पन्न भयो कि
सार्वजनिक रूपले माओवादी पार्टीबाट केही कमजोरीहरू रहे, विधिको रूपमा केही कमजोरी रहे, त्यो हामीले स्वीकार गरेका छौँ। त्यसले केही राष्ट्रिय राजनीतिमा संशय पैदा गरेको छ, काङ्ग्रेसलाई पनि त्यसले केही संशय पैदा गरेको छ। यसलाई सहमतिकै आधारमा यो मुद्दालाई टुङ्गाइनु पर्थ्यो भन्नेमा माओवादी केन्द्र अहिले पनि प्रष्ट छ र हाम्रो अस्तिको मिटिङले प्रष्ट पारेको सब्जेक्ट पनि त्यो भए हुनाले हाम्रा केही कमजोरी भए, तर अहिलेको आवश्यकता त्यो हो कि होइन, राष्ट्रिय आवश्यकता हो कि होइन भन्नेमा यो राष्ट्रिय आवश्यकता हो। राष्ट्रिय आवश्यकताको तुलनामा हाम्रो पार्टीको आन्तरिक मामिला र हामीले जानेर कला पुर्याएनौँ अथवा ढङ्ग पुर्याएनौँ, त्यो कुरा चाहिँ सहायक हो। त्यसैले मुख्य पक्षलाई ध्यान दिएर हामी लाग्नुपर्छ अथवा हामीले चाहिँ आफ्नो स्टेप फरवार्ड गर्नुपर्छ भनिरहँदा हामीले नै फेरि आधिकारिक निर्णय गरेर हामीले घोषणा पनि गरिसक्यौँ।
एउटा बडा अचम्म के, अब सरकारमा सहभागी कांग्रेसकै जगमा उभिएर उसँगको पार्टनरसिपमा यो सरकार चलिरहेको छ। हुन त तपाईँहरूको आन्तरिक छलफलमा यी कुराहरू पक्कै पनि उठे पनि होलान्, हैन? तर जुन स्तरमा उठ्नुपर्ने हो, आफ्नो सहकर्मी दलसँगलाई चालै नदिएर विपक्षीसँग यो प्रकारको चाहिँ साँठगाँठ हुनु यो त भयंकर ठुलो शङ्का उत्पन्न हुने चिज हो नि त। यसको त सामान्य जवाफले पुग्दैन यसको कुरो।
यसको सामान्य जवाफले पुग्दैन, त्यसकारण हाम्रो सही अध्यक्षले पनि गल्ती भयो भनेर स्वीकार गरिसक्नु भएको छ र यो त्यसकारण हामीलाई अहिलेको यो परिस्थितिलाई अगाडि बढाउनु पनि अप्ठ्यारो भएको हो र हामीले त्यही अनुपातमा हाम्रो चाहिँ कोअलिसन पार्टनर जुन छ त्यसलाई हामीले आधिकारिक हामीले निर्णय गरिसकेपछि, आधिकारिक निर्णय बनाइसकेपछि गल्ती कमजोरीलाई स्वीकार गर्दै पछिल्लो परिस्थितिमा चाहिँ हामीले बुझ्नुपर्छ भनेर हामीले काङ्ग्रेसलाई जो बुझाउन कोसिस गरेका छौँ, सायद त्यो हाम्रो विनम्रतापूर्वक हामीले बुझाउन कोसिस गरेका छौँ, हाम्रो मिस्टेक भयो, तर पनि राष्ट्रिय आवश्यकता यो तपाईँहरूले बुझिदिनुपर्छ भन्ने जो हामीले जो आग्रह गर्न कोसिस गरेका छौँ र त्यसमा काङ्ग्रेसको एउटा ठुलो पक्ष पनि त्यसमा जो अलि यो पक्षलाई आधार बनाउन कोसिस गरेका छ, यसले के देखिन्छ भने राष्ट्रिय राजनीतिमा केही मिट गरेर जानुपर्ने आवश्यकता छ भन्ने हामीलाई लाग्छ।
अब यो कार्कीको प्रकरण आउनुभन्दा अगाडि एउटा अर्को चर्चा चलेको थियो कि सत्ता समीकरण बदल्ने। हुन त कांग्रेस र माओवादी बीच एउटा अन्डरस्ट्यान्डिङ छ, कति समयसम्म कसरी जाने भन्ने, कुन जगमा उभिएर के गर्नुको लागि यो सरकार बनेको त्यो पनि थाहा छ। तैपनि बीचमा चर्चा आएको थियो अब सत्ता समीकरण बदलिन्छ, माओवादीसँग कांग्रेस पनि असन्तुष्ट, एमाले त विपक्षीमा हुने नै भयो, यसकारण यो त्यस्ता किसिमका आवाजहरू सुन्न थालिएका थिए। अचानक बीचमा यो नयाँ प्रकरण आएपछि अब सत्ता समीकरण बदल्न झन सहज भयो भन्ने चर्चा पनि हुन थालेका छन्। कहीँ त्यसैको सुरुवात त होइन यो?
होइन, सत्ता समीकरणलाई चेन्ज गर्नको निम्ति यो सुरुवात होइन, बरु नेपालको राष्ट्रिय राजनीतिलाई सुदृढ गर्नको निम्ति समस्या कहाँ छ? हामी राजनीतिक पार्टीहरू एक ठाउँमा झगडा गरिरहेछौँ, समस्या अर्को ठाउँमा छ, हल गर्नुपर्ने सब्जेक्ट एउटा छ, तर हामी राष्ट्रिय राजनीतिक पार्टीहरूको झगडा अर्को ठाउँमा छ भन्ने कुरा त अहिलेको घटनाले चाहिँ पुष्टि गर्यो। त्यसैले हामीले मूल कहाँ ध्यान दिनुपर्ने हो त्यो ध्यान दिने ठाउँमा हामीले ध्यान दिन नसक्ने, जहाँ समस्या समाधान गर्नुपर्ने हो, सहायक चिजमा हाम्रो बढी ध्यान केन्द्रित हुनाले नै यो हाम्रो
त्यही त अब चाहिँ सत्ता समीकरण बदलिनेको निम्ति या भनौँ यो सरकार ढल्नको निम्ति यसले कहाँनिर यो असफल भयो भन्ने देखाउनु पर्यो नि। जस्तो अब तीन बुँदे सहमति मध्ये यसो काम त संविधान संशोधनको मुख्य कुरा थियो। मधेसी मोर्चाहरूलाई सहमतिमा ल्याएर संविधान संशोधन अगाडि बढ्दै एउटा सहमतिको वातावरण बनाउने त्यो कुरा थियो। त्यसपछि पुनर्निर्माण लगायत भूकम्प पीडितहरूका कुरा आफ्नो ठाउँमा थिए, होइन? अब त्यो कुरा त अहिले ओझेलमा पर्यो। प्रधानमन्त्रीज्यूले कहिलेमा भारत भ्रमण अगाडि गर्छु भन्नुहुन्थ्यो, संशोधन प्रस्ताव दर्ता, त्यसपछि दशैंको कुरा भयो, अब तिहार सुरु हुन थालिसक्यो, अब छठ भनिरहनु भएको छ, अर्कोतर्फ मधेसी मोर्चाको थ्रेट आइसक्यो, हामी छठभन्दा अगाडि दर्ता भएन भने छोडिदिन्छौँ, समर्थन फिर्ता लिन्छौँ भन्ने कुरा, त्यो उहाँहरूको स्पष्ट रूपमा यो कुरा आइसक्यो। अब त्यो सम्भावना पनि कम देखिन्छ। अब आजबाट संसदमा संशोधन प्रस्तावमाथि छलफल हुनुपर्ने थियो होला, तर भइरहेछ लोकमान सिंहको विषयमा। अब केही दिनपछि तिहारको बिदा हुन्छ, छठ सुरु हुन्छ, मधेसी मोर्चाले आफ्नो समर्थन विथड्र गर्छ, होइन? अनि यो सरकार कन्टिन्यू हुन्छ, यो सफल हुँदै गयो कसरी भन्ने? र यो सरकारले पनि सरकारमै बसिरहनु पर्ने नैतिकता गुमाउँदैन?
होइन। अब यो मुद्दा चाहिँ लोकमानको मुद्दा यो सरकार र अहिलेको राजनीतिमा आवश्यकता र आकस्मिकता दुईतिरैबाट आएको हुनाले यसलाई हामीले फेस गर्दै जानुपर्छ। पहिलो त यसलाई हामीले फेस गर्नुपर्छ र दोस्रोमा यो सरकार बन्नुभन्दा अगाडि हामीले तपाईँले भने जस्तै जो हाम्रो जो सहमति भएको थियो त्यो सहमतिलाई पनि हामीले बिर्सिन हुँदैन। स्वयं प्रधानमन्त्रीले गोवाबाट फर्किसकेपछि उहाँको सम्बोधन भाषण, विशेष सम्बोधन भाषणमा यो कुरा उल्लेख गर्नुभएको छ। त्यसैले त्यो कुरालाई टोटल नजरअन्दाज गरिएको कुरा चाहिँ होइन। र हामी संविधान संशोधन गरेर मधेसी मुस्लिम आदिवासी जनजातिका मुद्दाहरू समाधान गर्नुपर्छ भन्नेमा यो सरकार अहिले पनि प्रतिबद्ध छ। तर यो आकस्मिकताले जो यो मुद्दा अगाडि आयो, अब यो मुद्दा नै प्रधान मुद्दा बनेको छ र यो मुद्दालाई हामीले सबै मिलेर यो मुद्दालाई समाधान गर्नुपर्छ।
यो प्रमुख तीन दलका निम्ति प्रधान रह्यो, तर आन्दोलनमा रहेको मधेसी मोर्चाले यसलाई एउटा पनि भ्यालु दिएको छैन। उसको बुझाइ के छ भने आफ्ना मुद्दाहरूलाई ओझेलमा पार्नको निम्ति, संविधान संशोधन नगर्नको निम्ति यो ल्याइएको हो।
होइन, उहाँहरूको बुझाइ यसमा गलत छ। संविधान संशोधन हुनुपर्छ, तर अहिले जो लोकमान सिंह कार्कीको जो मुद्दा अगाडि आएको छ योबाट फेरि मधेसी दलहरू भागे भने उहाँहरूको संविधान संशोधन भन्ने क्वेसन पनि त्यति धेरै वस्तुवादी छैन र उहाँहरू राष्ट्रिय राजनीतिमा चिन्ता गर्नुहुन्न र क्षेत्रीय राजनीतिमा चिन्ता गर्नुहुन्छ भन्ने कुरा पनि फेरि नेपाली जनताले बुझ्नेछन्।
उहाँहरूलाई बुझाउने प्रयास पनि भएन। जस्तो यो नयाँ मुद्दा यदि अगाडि आउने हो र उहाँहरू बिच्किएको अवस्था हो भने प्रधानमन्त्रीज्यूले अथवा भनौँ सत्तामा रहेका राजनीतिक दलहरू जो जो छन् मधेसी मोर्चालाई बुझाउनको निम्ति, सम्झाउनको निम्ति अथवा समर्थनमा ल्याउनको निम्ति प्रयास पनि त भए देखिँदैन।
होइन, गृह कार्य भएको छैन भने त्यो सत्तासीन दलहरूको कमजोरीको कुरा हो। तर यो मुद्दामा राष्ट्रिय सहमति कायम गरिनुपर्छ। यो मुद्दा मात्र एकजना व्यक्ति र आयोगका प्रमुखको कुरा मात्र होइन, यो गणतन्त्रलाई संस्थागत गर्ने कुरासँग पनि यसको रिलेटेड भएको हुनाले छ भन्ने भएको हुनाले यो मुद्दामा राष्ट्रिय सहमति कायम गर्नुपर्छ। सबै सानाभन्दा साना दलहरूलाई कमसेकम यो मुद्दामा चाहिँ एक ठाउँमा आउने वातावरण चाहिँ मुख्य दलहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब समय त छैन, किनभने अब तिहार सुरु हुन थालिसक्यो, छठ सुरु हुन थालिसक्यो, उहाँहरूले दिएको समय त एकदम छोटो छ नि, त्यो भित्र संविधान संशोधन प्रस्ताव दर्ता गर्नुहोस् भन्ने त्यसमा गृहकार्य छैन। भनेपछि अब राजनीतिक दलहरूले यसो गर्नुपर्छ भनेर हामी भन्छौँ, तर त्यस सम्बन्धी छलफल चाहिँ किन हुँदैन? तपाईँ पनि केन्द्रीय कार्यालयको एउटा सदस्य हुनुहुन्छ, आन्तरिक छलफलमा यी कुराहरू उठ्दैन?
होइन, हाम्रो अस्तिकै मिटिङमा पनि हाम्रो यो कुरा छलफल चलेको छ होइन। स्वयं चाहिँ अब यो महाअभियोगको प्रस्तावको बारेमा हामीले एउटा डिसिजन गरेका छौँ। त्यसै गरेर संविधान संशोधनको बारेमा पनि यसबाट हाम्रो एजेन्डाबाट ध्यान हटेको छैन। त्यसै गरेर अहिलेका जनजीविकाको क्वेसनमा पनि ध्यान हटेको छैन। तर पनि ध्यान नहट्दा नहट्दै पनि मुख्य सवाल कुन हो भन्नेमा मुख्य ध्यान जाने कुरा त्यो नेचुरल कुरा छ अथवा त्यो राजनैतिक कुरा छ, त्यहाँबाट ध्यान हट्न सक्दैन। त्यसैले यो गम्भीरतालाई पनि मधेसवादी दलहरू अथवा अरू दलहरूले यो कुरालाई पनि बुझ्न जरुरी छ, किनकि राष्ट्रिय राजनीतिको मूल केन्द्र यो भयो हुनाले केन्द्रलाई नै हामीले समस्या समाधान पहिलो गरिनुपर्छ। यो जनरल नियम हो, यो नियमबाट बाहिर हामी जान सक्दैनौँ।
अब यहाँ एउटा परिकल्पना गरौँ, मधेसी मोर्चाले भने जस्तै उहाँहरू पनि त आफ्नो अडानमा अडिग नै हुनुहुन्छ नि। यदि समर्थन फिर्ता लिइदिनु भयो भने के होला?
अनि समर्थन फिर्ता लिनुभयो भने अब सरकार अलि अप्ठ्यारोमा पर्छ, अप्ठ्यारोमा परेपछि सरकार ढल्छ। ढल्यो भने पनि मुख्य ध्यान त अब त्यो त्यसपछि सडकले यसको फैसला गर्छ।
सडक भने
होइन, आन्दोलनले फैसला गर्छ।
कसले गर्ने आन्दोलन?
होइन, आन्दोलन त यी सबै युवाहरूले आन्दोलनमा उत्रेका छन्, अरू नागरिक समाज यसमा आन्दोलनमा उत्रेको छ, अरू रूपमा आन्दोलन छन् र यो त आम जनताको भर्डीको रूपमा छ नि, यो कुनै पोलिटिकल पार्टीको भर्डीको रूपमा।
यसो हेर्दाखेरि माओवादीले पनि त्यही चाहेको छ कि भने जस्तो विपक्षमा रहेको एमालेसँग सुटुक्क गुप्त यो प्रकारको सम्झौता गर्दाखेरि त माओवादीले पनि फेरि पुरानै समीकरण ठिक थियो कि हिजोको दिनको होइन, त्यही फर्काउन खोजेको हो कि भन्ने प्रतीत पनि भएको छ।
त्यो चाहिँ होइन, त्यो चाहिँ म एकदमै जिम्मेवारीपूर्वक के भन्न चाहन्छु भने माओवादी अहिलेको एलायन्सलाई तोड्न चाहँदैन, यो एलायन्सलाई नै कन्टिन्युसन गर्न माओवादी चाहन्छ। तर बाई the way अथवा आकस्मिक रूपले जो प्रक्रिया सुरु भयो त्यसलाई हामीले पार्टीभित्र त्यो गलत भयो, नेपाली काङ्ग्रेसलाई नसोधिकन अथवा सहमतिमा नलिकन हामीले जो काम गर्यौं त्यो गलत भयो भन्नेमा माओवादी एक ठाउँमा छ। त्यसकारण हाम्रा केही कमजोरी भए, अब यहाँ नेपालको राजनीतिमा के हुन्छ भने कमजोरी भयो भने कमजोरी के कारणले भयो भनेर खोज्ने भन्दा पनि त्यो कमजोरीलाई धुरी बनाएर त्यो माथि एट्याक गर्ने चाहिँ अथवा कमजोरीलाई फेरि महाकमजोरीको रूपमा त्यसलाई विश्लेषण गरिदिएर गर्ने खालको चाहिँ एउटा सोचहरू यहाँ छ। अब त्यो सोचको प्रतिबिम्ब के हुन सक्छ, तर माओवादीको अहिले पनि म भन्न चाहन्छु कि यो समीकरणलाई तोड्नेमा माओवादीको छैन र कमरेड प्रचण्डले पनि हामीले राष्ट्रिय सहमति कायम गरेर नै यो महाभिको प्रस्तावलाई हामीले सुरुवात गरिनुपर्छ भन्नेमा मुख्यतः कमरेड प्रचण्डकै अडान आज देखिन्छ, बरु अरूले दायाँ बायाँ खेलेको देखियो। त्यसकारण प्रचण्ड त्यसमा सही ठाउँमा उभिनु भएको छ भन्ने नै अर्थ लाग्छ।
अब अलिकति यो घटनाक्रमहरूलाई हेर्ने हो भने तपाईँहरू द्वन्द्वकालबाट जब शान्ति प्रक्रियामा आइसकेपछि एउटा राजनीतिको मूलधारबाट जब देशलाई लिड गर्न थाल्नुभयो त्यसपछि माओवादीका केही कामहरू हेरौँ कि जस्तो खिलराज रेग्मीज्यूलाई मन्त्री परिषदको अध्यक्ष बनाइँदा ठूलो विवाद भयो, यहाँ शक्ति पृथकीकरणका कुराहरू उठे, उहाँ बहालवाला प्रधान न्यायाधीश पनि मन्त्री परिषदको अध्यक्ष पनि, यो चाहिँ माओवादीको प्रस्तावमा भएको कुरा। त्यसपछि लोकमान सिंह कार्कीज्यू निकै विवादास्पद पात्र हुन्, 62-63को जनआन्दोलनको उहाँ दोषी उहाँलाई करार गरियो र रायमाझी आएको त उहाँ त्यसमा उल्लेख नै उहाँको नाम छ। उहाँलाई पनि अख्तियारमा अन्य दलहरू सँगसँगै माओवादीले पनि ठुलै पहल गर्यो। अब अहिले उहाँलाई अख्तियारबाट हटाइँदैछ, त्यो पनि महाभियोग लगाएर, त्यो पनि माओवादीकै एकजना सांसदको प्रस्तावमा। यो जति पनि देशमा विवादास्पद कामहरू भइरहेका छन् अथवा गर्न लागि छन् त्यो माओवादीको हातबाट भइरहेछ हैन। यसको पछाडि कुनै डिजाइन छ र माओवादी एउटा भयंकर ठूलो भुमरीमा पर्न थाल्यो भन्ने तपाईहरुलाई त्यो एनालिसिस गर्नु भएको छैन कतै?
अब एउटा यसमा माओवादीको ढङ्ग पुग्दैन, माओवादीको जो म्याचुरिटी हो त्यो म्याचुरिटी माओवादीमा छैन र माओवादीले ढङ्ग पुर्याउँदैन। तेस्रो, माओवादीले धेरै गृह कार्य गर्दैन, सामूहिक रूपले गृह कार्य गर्दैन। यो माओवादीको पक्षबाट यो ठूलो कमजोरी छ माओवादीको। आफूलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा माओवादीको व्यवस्थापकीय क्षमता अत्यन्त कमजोर छ। सायद यो युद्धबाट आएको हुनाले पनि हुन सक्छ। अब अर्को के छ भने माओवादीलाई चाहिँ भुमरीमै फसाइराख्नुपर्छ, किनभने यो नयाँ शक्ति हो, नेपालको निम्ति यो नयाँ मुभमेन्ट हो। यसले चाहिँ गणतन्त्रको निम्ति आन्दोलन गर्यो, यसले धर्मनिरपेक्षताको निम्ति आन्दोलन गर्यो, यसले संघीयता समानुपातिकका निम्ति यसले जो आन्दोलन गर्यो, यो आन्दोलनलाई नचाहने देशका र विदेशका ठूलो शक्तिहरू छ। त्यसकारण यो नयाँ मुभमेन्ट भएको हुनाले माओवादी अहिले प्रेजेन्ट कन्डिसनमा कहाँ छ त्यो हेर्दैन। यो मुभमेन्ट हो, यो कमजोर होस् अथवा यो बलियो होस्, यो मुभमेन्ट भएको हुनाले यसलाई कमजोर पारिनुपर्छ भन्ने देशी विदेशी यथास्थितिवादी शक्तिहरू भएको कारणले पनि यो भुमरीमा पारिएको छ। र अर्को यसले चाहिँ भुमरीलाई सही रूपले विश्लेषण गर्दैन, भुमरीमै खेल्न मन पराउँछ यसले र आफूलाई चाहिँ अब्बल दर्जा साबित गर्न कोसिस गर्छ, तर अब्बल हुँदैन। त्यसका आन्तरिक केही त्रुटिहरू छन्।
यो माओवादीलाई देशी विदेशी शक्तिलाई किन निशाना बनाउनु नि? किनभने माओवादीको त चीनसँग पनि उत्तिकै राम्रो सम्बन्ध भएका नेताहरू छन्, भारतसँग पनि उत्तिकै राम्रो सम्बन्ध भएका नेताहरू छन्, त्योभन्दा बाहिरकाहरूले त के नै छुन सक्ला?
अनि यो नयाँ आन्दोलन हो, यो नयाँ आन्दोलन र विचार हो।
नयाँ आन्दोलन र विचार भयो हुनाले यसले नयाँ आन्दोलन र नयाँ विचारले यहाँको यथास्थितिवादीहरूलाई धेरै कमजोर पार्यो एउटा बेलामा, र त्यसको प्रतिशोध पनि छ, र यो मुभमेन्ट भावनाले यो आज कमजोर भए पनि भोलि बलियो हुन सक्छ भन्ने चाहिँ एउटा सैद्धान्तिक दृष्टिकोण, एउटा अवधारणा पनि छ, त्यो सही पनि हो। यस कारणले गर्दाखेरि त्यो पक्ष पनि सँगसँगै छ। मेजर पक्ष त माओवादी हो। माओवादीले आफैले चाहिँ परिस्थितिको सही आकलन गर्न नसक्दा कहिले अत्यन्त उत्तेजनामा हैन, कहिले चाहिँ एकदमै आफूलाई चाहिँ अलि सुपर ठानेर अब्बल ठानेर निर्णय गर्दा धरातल बिर्सिएको स्थिति पनि हो भन्ने चाहिँ मेरो विश्लेषण।
त्यो पनि हो। साथमा आफूले विगतमा गरेका जे गल्तीहरू छन्, कमजोरीहरू छन्, त्यसलाई ढाकछोप गर्न पनि हामी लाग्यौँ। स्वयं एउटा नेताले त गर्ला, तर पार्टीले नै ढाकछोप गर्न लाग्यो। जस्तो अब भ्रष्टाचार प्रकरणकै उदाहरणहरू लियौँ, पार्टीभित्रै पनि त छानबिन आयोगहरू बनेका हुन् नि, अमित सेजनको नेतृत्वमा बन्यो होइन, पोस्टबहादुर बोगटीको नेतृत्वमा बन्यो। अब पार्टीभित्रै गर्ने अनि त्यसलाई बाहिर नल्याउने अनि गल्ती गर्नेहरूलाई सजाय पनि नदिने, अनि त्यसले त विकृति मात्रै ल्याउँछ नि।
मैले त्यति इङ्गित गर्न खोजेको हो। त्यसैले माओवादीले आफूलाई सुदृढ गर्नुपर्छ पहिला, त्यसपछि भुमरीका विरुद्धमा हामीले लड्न सक्छौँ। दुईटैचोटि एकचोटि
सुदृढीकरण भन्दा पनि यो त चोटिएर जान थाल्यो, कति टुक्रा भए कति टुक्रा भए।
अनि मिल्ने क्रम जारी छ। यसले के देखाउँछ भने माओवादी चोइटो एक फेर प्रष्ट हो, त्यो देखिएकै सब्जेक्ट हो। तर माओवादीले फेरि चोइटिसकेपछि के हुन्छ भन्ने कुरा पनि अनुभूत गर्यो, अनुभव गर्यो र माओवादी नयाँ अनुभवसहित फेरि एक ठाउँ आउँदैछ भन्ने कुरा पनि त्यत्तिकै सत्य हो। यो पनि त्यो सत्यलाई पनि हामीले सँगसँगै बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अहिले ठुलो मौका छ माओवादीको निम्ति, सरकारको नेतृत्व गरिरहेछ। योभन्दा अगाडि अब प्रचण्डज्यूले पनि गर्नुभयो, बाबुरामज्यूले पनि गर्नुभयो, तर अब प्रचण्डज्यू जसले चाहिँ यो सरकारलाई आफ्नो पार्टीलाई अगाडि बढाइरहनु भएको छ, उहाँको अगाडि स्वयं पार्टीको निम्ति एउटा ठुलो अवसर हो। तर यो प्रकारका चुनौतीहरू होइन, पहिला कटवाल काण्ड आएर उहाँ जानुभयो, अब अहिले फेरि कार्की प्रकरण आइसकेपछि तपाईँहरूलाई भित्री रूपमा लाग्दैन कि साँच्चै नै हामीलाई कामै गर्न दिइरहेको छैनन्, माओवादीलाई साँच्चै असफल बनाउन खोजिरहेछन् भन्ने त्यो प्रकारको भावना पनि आउँछ कहिले?
होइन, मैले यसको अघि पनि यसको जवाफ दिएँ। माओवादीहरूले आफ्नो चुनौती आफै बुझेका छैन, त्यो उसको कमजोर पक्ष हो। अर्को माओवादीहरूलाई नेपालमा संस्थागत विकास हुनको निम्ति नदिने शक्ति पनि सँगसँगै छ। त्यसैले यो च्यालेन्जबाट आजको दिन पनि माओवादीले फेस गरिरहेको हुनाले कुन चिज माओवादीले आफूलाई सुदृढ गरेर यसलाई पराजित गर्छ कि अथवा माओवादीलाई यहाँ सुदृढ हुन संस्थागत हुन नदिने शक्तिले पराजित गर्छ भन्ने कुरा आजको मितिसम्म निर्कुल छैन। मेरो विश्लेषण सुन्नुहुन्छ नि, आजको दिनसम्म निर्कुल छैन। त्यस कारणले गर्दा माओवादी सायद प्रचण्डले त्यसलाई नै चाहिँ हामी चाहिँ तरबारमा हिँडेका छौँ अथवा धारमा हिँडेका छौँ भने त्यही हुनसक्छ।
अब यी चुनौतीहरू जो प्रशस्त छन् यिनीहरूलाई कसरी चिर्ने त? किनभने हामीले अगाडि त मधेसी मोर्चाहरूलाई पनि सहमतिमा ल्याउनु छ, संविधान संशोधन गर्नु छ, अब यो मुद्दालाई पनि किनार लगाउनु छ, साथमा अन्य विकास निर्माण लगायत विविध मुद्दाहरू छँदैछन्, तर समय छोटो छ। यो बीचमा चाहिँ कसरी अगाडि बढ्ने पार्टीको योजना छ?
होइन, पार्टीले त मुख्यतया पार्टीले आफूलाई सुदृढ गरेर अगाडि बढ्नुपर्छ र पार्टीभित्र एउटा रूपान्तरको जरुरी छ भनेर पार्टीले भनिरहेछ। पार्टी एकता भयो, ध्रुवीकरण भयो, अब रूपान्तरको जरुरी छ पार्टीभित्र। र दोस्रो, हामीले इमान्दारीपूर्वक र क्रान्तिकारीपूर्वक हामीले प्रस्तुत हुनुपर्छ। छलछामले चल्दैन, अबको राजनीति छलछामले राजनीति चल्दैन। त्यसैले इमान्दार रूपमा हामी प्रस्तुत हुनुपर्छ भन्ने लाग्छ। तेस्रो चाहिँ हामीले अहिलेको कोअर्डिनेसन जुन छ त्यसलाई हामीले बचाएर जानुपर्छ। अहिले नेपाली काङ्ग्रेस र अरू पार्टीसँग हाम्रो चाहिँ जो एकता छ त्यो एकतालाई हामीले बचाएर लानुपर्छ। अर्को अहिलेको यो मुद्दा जुन छ, अहिले महाअभियोगको मुद्दा छ, यो महाअभियोगको मुद्दामा नेपाली काङ्ग्रेसलाई हामीले इमान्दारीपूर्वक हामीले जे गल्ती गर्यौं त्यो गल्तीलाई पनि हामीले क्षमा याचना गर्नुपर्छ र यो मुद्दालाई राष्ट्रिय सहमतिमा ल्याउनुपर्छ। र तेस्रो, जो हामीले संविधान संशोधन गरेर मधेसवादी दलहरूलाई पनि राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने र संविधानमा अपनत्व ग्रहण गर्ने भन्ने जो हाम्रो अर्को टास्क छ त्यसको निम्ति पनि हामीले इमान्दारीपूर्वक काम गर्नुपर्छ। त्यसको निम्ति सहमतिमा ल्याउन जरुरी हुन्छ। अर्को हामीले जे बोलेका छौँ जनजीविकाको क्वेसनमा, त्यसमा अझै ध्यान पुगेको छैन सरकारको, हामी सबैको ध्यान पुगेको छैन। त्यहाँ हामीले ध्यान पुर्याउन सक्यौँ भने माओवादी नयाँ मुभमेन्ट भएको हुनाले यसको भविष्य चाहिँ नेपालमा सिद्धिसकेको छैन। तर यसका च्यालेन्जहरू अरू पार्टीका भन्दा ठुला च्यालेन्जहरू छन्। ठुला च्यालेन्ज भएको पार्टीले ठुलै तरिकाले विशाल हृदयका साथ, सोचका साथ सोच्नुपर्छ र त्यो सोच्ने चिन्तन चाहिँ माओवादीले विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समय विचारको निम्ति धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता मणि थापा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।